अर्ग्यानिक कोपी हो, चिनी दाना मल पनि नलगाएको। तिमीलाई फाइदा हुन्छ कि हुँदैन?
नमस्कार छ हजुरलाई।
नमस्कार।
हजुरले यो अहिले जुन कोपी लाउनु भएको छ, ब्रोकाउली लाउनु भएको छ, बिचमा तोरीको साग अनि सुन्तला र मुन्तला बारीमा चाहिँ कोपी लगाउनु भएको छ। कति क्षेत्रफलमा कोपीको बिरुवा लाउनु भएको छ? कति बिरुवा छन् नि यहाँ?
यहाँ 3 प्याकेट लगाएको हो, सबै बिरुवा उम्रे जस्तो लागेको थियो, बिग्रेको छैन।
यति बेला चढाउनु हुँदैन, जुठो छ।
2 प्याकेट फुलकोपी, 1 प्याकेट बर्काउली।
कसरी पर्छ बिउ?
बिउ बर्काउलीको 850, फुलकोपीको 550।
अनि यसमा मल के हाल्नुहुन्छ नि?
मल चाहिँ अब गाईबस्तुको लगाउनु थियो, गाईबस्तु पालिएन छ,
गर्नुभएको
खुट्टा लाग्यो
यसपालि चाहिँ सुली मात्रै लगाएको छ।
कुखुराको सुली कमिला लाग्दैन
पानी अलिअलि लाउनुपर्छ, पानी परिरहेको थियो अहिले।
कोपी
थाहा छैन, को त भएन आम्दानी।
यो 3 महिने कोपी हो। यसले
हो
यो बर्काउली हो,
दसैँपछि तिहार अघि तिहार छेक यसो
छैन। आकाशले के गर्छ?
चाडपर्वमा 2-4 पैसा आफूलाई नै आउँछ। सबले माइत मामालाई लाँदा चेलीबेटीहरूले पनि लान्छन् र बिक्री पनि
यो
गर्नुभएको
त्यो सिजनमा अलिक राम्रै हुन्छ भन्ने आश गरेको छ।
तिहार छेक हुन्छ, खुट्टा लाग्यो
अब कस्तो हुन्छ,
आफ्नै बारी हो कि लिजमा लिनुभएको?
मेरो आफ्नै निजी बारी हो।
कति क्षेत्रफलमा लाउनु भएको छ यो कोपी? कति मसिनो सुन्तला नि?
कोपी क्षेत्रफल भन्दा त
मन्तला हो यो,
ए सुन्तला होइन,
डेलो पनि जस्तो होला।
होइन
कति मसिनो सुन्तला नि? के गर्ने तरकारी पकाएर
मन्तला हो यो,
ए
खानु? सुन्तला होइन,
होइन, कोपी र बर्काउली गरी
होइन त
1.5 रोपनीमा यो के गर्ने तरकारी पकाएर
यो मुन्तला कसरी खानु,
3 धान
खानु?
तरकारी पकाएर?
टिपो पुछो अथवा धोयो,
अकबरे पनि फल्छ होला नि,
अकबरे फल्छ, लगाउन सकिने, पानी छैन, अकबरेलाई पानी बढी चाहिन्छ।
टक्क मुखमा हाल्यो, कडाप्प टोकेर छैन। आकाशले के गर्छ?
अदुवा पनि लाउनु भएको छ।
अदुवा छ, थोरै छ यसपालि सदाको हेरी।
तरकारी बेचेर कति जति आम्दानी लिनु गर्नुभएको छ?
अब यसपालि चाहिँ थाहा हुन्छ, पहिले पहिले अब अदुवाको कहिले कहिले 1-1.5 लाख पनि हुन्थ्यो, कहिले कहिले बिक्दैन थियो पनि।
उ त्यो मन्तला राखेको यो पछुवा बिरुवाको सन्तला फलेको ठाउँको
खर्च कटाएर 1.5 लाख?
अदुवाको चाहिँ हुन्थ्यो। अहिले चाहिँ छैन, 40-50 हजार हुन्छ कि।
कोपीको चाहिँ खर्च कटाएर कति जति बस्छ नि?
यसमा त्यत्रो खर्च चाहिँ हुँदैन थियो पहिले त। यसपालि चाहिँ अब खेताला लाउनु पऱ्यो, म घरमा एक्लै थिएँ, त्यसले गर्दा खेताला लाउँदा खर्च कटाएर भइदियो भने बर्काउलीले नै सबै मेकअप गर्छ, फुलकोपीले भन्दा पनि।
फुलकोपी चाहिँ यसो बाँड्न पुग्छ होला होइन?
इष्टमित्रलाई पनि बाँड्नुपर्छ, बेच्नु पनि पर्छ, दुई किसिम हुन्छ। सबै भयो, ठिकै छ। करेलाको माठ